साथीहरू नमस्कार, मेरो अर्को भ्लगमा आज चाहिँ हामी बाहिर पकाएर खान लागेछौँ। भित्र पकाउन नपाइने रे, एयरकन बिग्रियो भनेर हामी चाहिँ आज बाहिर पकाएर खाँदैछौँ है साथीहरू। यस्तो घाम छ, यस्तो घाममा पनि बाहिर पकाएर खानु परेछ। फिलिपिन्स साथी, फिलिपिन्स फ्रेन्ड्स एन्ड नेपाली साथीहरू मिलेर बाहिर पकाएर खाँदैछौँ। त्यसरी यस्तो छ गर्मीको अवस्था, बाहिर पकाएर खानु परेको छ साथीहरू। के गर्नु, गाह्रो छ हौ साउथ कोरियामा, के गर्ने होला? तपाईँहरूतिर के छ समस्या भन्नु होला है। साथीहरू हामी चाहिँ यसरी बाहिर खाना पकाउँदैछौँ है। बाहिर यस्तो घाम छ, छाता ओढेर छाताहरू लगाएर यहाँनिर बाहिर पकाएर खान लागेको छौँ। भित्र पकाउन मनाइ छ अरे साउले भनेको, एसी बिग्रियो रे, एयरकन बिग्रियो भएर बाहिरै पकाएर खान लागेको छौँ है। हामी चाहिँ दुःखको मानो, यस्तो छ अवस्था यहाँको चाहिँ, यहाँको अवस्था यस्तो छ।
Oh, vlogging.
Ayun pala eh. Ang hinahanap natin malaking payo.
Okay, hey, cooking outside.
Outside picnic.
Picnic.
Picnic. Picnic life. Picnic जस्तो खाइरहेको छौँ बाहिर। अब भित्र पकाउन निषेध, यसरी पकाउनु परेको छ है साथीहरू। साथीहरू हामी चाहिँ बाहिर 34 डिग्रीको घाममा यसरी बाहिर खानेकुरा पकाएर खान लाग्दैछौँ है।
Oh my goodness.
यसरी बाहिर पकाउनु पऱ्यो है साथीहरू। आज यस्तो घाममा 34 डिग्री घाममा बाहिर पकाएर खानु परेको छ। साह्रै बिजोग छ हौ साउथ कोरियामा। यस्तो नोटिस आयो, त्यही भएर है साथीहरूले यहाँबाट यस्तो गरेर तार यहाँबाट ल्याएर जोडेर चट्ट लाएर यहाँ भान्सा व्यवस्थापन गर्नुभयो है। यी बाहिर साउले लात्तल हानेर बाहिर पठाइदिएछ खाना पकाएर खान त। साउले खेदाएर हाम्रो यस्तो बिजोग बनाइदिएको छ। यस्तो विकसित देशमा बाहिर पकाएर खा भन्ने छ, के भन्नु? डुबायो साउले, डुबायो है साउले, डुबायो हामीलाई। त्यो साउले हामीलाई कम्पनीभित्र पकाउन नदिएपछि माथिल्लो कम्पनीका साथीहरू पनि यसरी बाहिर पकाएर खाँदै हुनुहुन्छ, बाहिर पकाउँदै हुनुहुन्छ। यसरी कन्टेनरको साइडमा यसरी पकाउँदै हुनुहुन्छ साथीहरू। म तल पकाउँदै थिएँ, त्यहाँ माथि कम्पनी बुझ्न आएको। यस्तो छ स्थिति, तनावपूर्ण छ है, हेर्न सक्नुहुन्छ। यस्तो छ है, सुकुम्बासी बनाइदियो है हामीलाई त कम्पनीले, सुकुम्बासी बाहिर बनाएर खा भनेर सुकुम्बासी बनाइदिइसक्यो। के गर्ने हो साथीहरू, विदेशमा गाह्रो छ, विदेश विदेश भन्छ नि, जे जे भन्यो त्यही, उठ भने उठ, बस भने बस गरेर यसरी पकाएर खानु पऱ्यो हामीले।
आजलाई यो भिडियो यहीँ सकिएको छ साथीहरू। अर्को भिडियो चाँडै लिएर आउनेछु र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है साथीहरू। र अगाडि बढ्नको लागि मलाई प्रोत्साहन मिल्नेछ। सबैले सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। Bye bye, see you.